दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई त्रिवेणी खबर टिभीको लाइभ न्युज अपडेटमा। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि हाम्रा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू सधैँ तपाईहरूमाझ आइरहने गर्दछन्। दर्शक महानुभावहरू, देश अनि दुनियाँका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नछुटाउनुहोला। दर्शक महानुभावहरू, आजका देश अनि दुनियाँका विशेष अनि महत्त्वपूर्ण समाचारहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमा रवि लामिछानेलाई समर्थन गर्दै 20 लाख भन्दा बढीले गरे हस्ताक्षर, यस विषयमा विशेष जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा कसलाई गर्दैछ? राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा कसलाई गर्दैछ समर्थन? के सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहला त? यस विषयमा विशेष जानकारी आएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको बैठकमा बामदेवलाई भित्राएपछि झाँक्रीबारे भयो यति ठुलो निर्णय, प्रेम आलेलाई किन भएन त कारबाही? यस विषयमा विशेष जानकारी आजको समाचारमा। अमेरिकामा आफैले चलाएको कार पल्टिँदा दुई नेपाली विद्यार्थीहरूको मृत्यु भएको छ। पार्टीमा असुरक्षित बन्दै गएका ओली राष्ट्रिय सरकारको कसरतमा उपेन्द्रलाई उप प्रधानमन्त्री सहितको प्रस्ताव। ज्ञानेन्द्रले भ्रष्टाचार गर्न नपाए ओलीको क्याबिनेटमा जानु भनेपछि सुनिताको आपत्ति। मन्त्रीबाट राजीनामा दिएपछि गुप्ताले भने नखाएको विष लागेको छ, ओली सरकारले भ्रष्टाचारको अखडा बनाएको छ, तर मलाई भने त्यसको शिकार बनायो भन्दै लगाए यति ठुलो आरोप। यस विषयमा पनि विशेष जानकारी। लिङदेलको कारबाहीमा परेका नवराज सुवेदीले समितिबाट बाहिरिँदै भनेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि नेपालमा राजा फर्काउन सक्दैन भन्दै लगाए यति ठुलो आरोप। यस विषयमा पनि विशेष जानकारी। देउबाबुको प्रधानमन्त्री लोभले भूमि विधायकमा ओलीलाई लाभ, शर्तमा उपेन्द्र राजी, अन्यलमा महामन्त्री। यस विषयमा पनि विशेष जानकारी। संसदमा ज्ञानेन्द्र शाहीको भ्रष्टाचार गर्न नपाए ओली सरकारमा जाने भनेपछि भयो हंगामा। प्रधानमन्त्रीलाई गगन थापाको अनुरोध, घुसकाण्डमा मुछिएका मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्नुहोस्, होइन भने काङ्ग्रेसले आजै समर्थन फिर्ता लिन सक्छ भन्दै दिए यति ठुलो चेतावनी। रोस्टमबाटै भूमि सुधारको स्पष्टीकरण, चरित्र हत्या नगर्नुहोस्, प्रमाण ल्याएर देखाउनुहोस्, म आजै राजीनामा दिन्छु भन्दै दिए यी नेताले यति ठुलो प्रमाण। यस विषयमा पनि विशेष जानकारी। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष अनि महत्त्वपूर्ण समाचारको पहिलो अंशबाट सुरु गरौँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा 20 लाख भन्दा बढी नेपाली जनताहरूले हस्ताक्षर गरेर रवि लामिछानेलाई अहिलेको सरकारले प्रतिशोधपूर्ण राजनीति गरेको आरोप समेत लगाउँदै आएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी चलाउँदै आएको हस्ताक्षर अभियानमा 20 लाख भन्दा बढी नेपाली जनताहरूले रवि लामिछानेलाई समर्थन गरिरहेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानले केही पनि फरक नपर्ने भन्दै अहिलेका सरकारका केही नेताहरूले आरोप समेत लगाएका छन्। आफैले चोर्ने, अझ त्यसमाथि आफूले नै के गर्न खोजेको भन्दै अहिलेका केही नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको यस अभियानलाई नजरअन्दाज गर्न खोजिरहेका छन्। पछिल्लो समय बढ्दो समर्थनलाई देखेर पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा बोल्दै आएका छन्। हिजो मात्रै रोस्टममा बोल्दै अध्यक्ष प्रचण्डले भनेका छन्, नखानेहरूलाई एउटै मुद्दामा आफ्नो पार्टीका नेताहरूलाई जोगाउने र कसैलाई फसाउन गरेको अहिलेको सरकारको यस्तो प्रतिशोधपूर्ण राजनीतिलाई नेपाली जनताले हिसाब किताब गर्ने भन्दै उनले एकदमै चर्को आवाज पनि उठाएका थिए। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले पनि अहिलेको सरकारले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिशोधपूर्ण राजनीतिको शिकार बनाएको आरोप समेत लगाएका छन्। पछिल्लो समय नेपाली जनताहरूले रवि लामिछानेको समर्थनमा बढ्दो समर्थन देखिएपछि अहिलेको सरकार पनि एकदमै आत्तिएको अनुमान गर्न सकिन्छ। दर्शक महानुभावहरू, अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकले पनि पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानलाई निन्दा गर्दै आएका छन्। उनले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानले केही पनि फरक नपर्ने भन्दै आरोप लगाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू एकदमै उग्र रूप लिइरहेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने विदेशमा रहेका केही युवाहरूले रमेश लेखकलाई आफै भ्रष्टाचारको मुद्दामा लिप्त भएको छ, तर पार्टीको आडमा उसले सफाई पाएको, तर रवि लामिछानेलाई भने फसाउन अहिलेको सरकारले गरेको प्रपञ्चको विषयमा नेपाली जनताहरूले हिसाब किताब गर्ने भन्दै आवाज उठ्न थालेको छ। पछिल्लो समय गृहमन्त्री रमेश लेखक पनि भिजिट भिसाको प्रकरणमा दोषी देखिन थालिसकेका छन्। पछिल्लो समय नेपाली जनताहरूले रमेश लेखकले नेपाली जनताहरूलाई आफ्नै सेटिङमा विदेशमा भिजिट भिसामा बेच्ने गरेको कुरा पनि आरोप लगाउँदै आएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 मा आफ्नो उम्मेद्वार उठाउने वा सागर ढकाललाई नै समर्थन गर्ने विषयमा भने आधिकारिक निर्णय गरिसकेको छैन। पार्टीले अहिलेसम्म आधिकारिक निर्णय नगरे तापनि सागर ढकाललाई नै समर्थन गरेर जान सक्ने अनुमान गरिएको छ। सागर ढकालले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीबाटै रूपन्देही क्षेत्र नम्बर 3 मा आफ्नो उम्मेद्वार दिन सक्ने अनुमान गरिएको छ। सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूलाई लगातार भेटघाटमा जुटिरहेका छन्। उनले विभिन्न ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूसँग छलफल गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन पाए सागर ढकालले रूपन्देही क्षेत्र नम्बर 3 मा स्वतः जित्न सक्ने अनुमान पनि गरिएको छ। यस्तै पछिल्लो समय घुस लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएका छन्। आफूमाथि लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनी राजीनामा दिएको उनले बताएका छन्। राजीनामा दिएपछि उनले आफूलाई नखाएको विष लागेको बताउँदै यस्तो प्रविधिको दुरुपयोगको शिकार अरू नबनुन् भन्ने अपेक्षा समेत गरेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यसैको शिकार भएको छु। अब लागेको आरोपमा अनुसन्धान र सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनी सम्माननीय प्रधानमन्त्री समक्ष मैले पदबाट राजीनामा दिएको पत्र बुझाएको छु। उनले अगाडि लेखेका छन्, प्रविधिको उच्चतम प्रयोगको शिकार अब अरू कोही पनि नबनुन् भन्ने अपेक्षा गर्दै आजसम्म सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। पछिल्लो समय आफ्नै पार्टीमा असुरक्षित बन्दै गएका प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा थप राजनीतिक दललाई सामेल गराउने प्रयासमा जुटिरहेका छन्। खास गरी उनले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई उप प्रधानमन्त्रीको पद दिएर राष्ट्रिय सभामा दुई तिहाईको बहुमत पुर्याउने कसरत सुरु गरेको बुझिएको छ। केही दिन अघि मात्रै सरकारको समर्थन फिर्ता लिने निर्णय गरेको नागरिक उन्मुक्ति पार्टीले राज्य मन्त्री पद त्यागिसकेको छैन। उसलाई पनि एउटा मन्त्री पद दिनेसम्मको लागि ओली तयार भएको बुझिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर दुई तिहाईको सरकार बनाएको भएको एक वर्षसम्म संविधान संशोधन लगायतका कतिपय मुद्दामा कति पनि प्रगति भएको छैन। अझ राष्ट्रिय सभामा त केही मुद्दामा सामान्य बहुमत जुटाउन समेत ओलीलाई सरकारलाई हम्मे हम्मे परेको छ। उपेन्द्र यादवको असहयोगमा राष्ट्रिय सभाबाट भूमि अध्यादेश पारित हुन नसक्ने अवस्थामा आएपछि सरकारले उक्त अध्यादेशको माया नहार्नेसम्मको अवस्था आइपुगेको बुझिएको छ। अहिले पनि भूमि विधेयकमा सदनमा अघि बढाउन सरकारले सकिरहेको छैन। सरकारले चाहेको विधेयक सदनबाट पारित हुन नसक्ने अवस्थामा आउने भनेपछि संसदीय लोकतान्त्रिक सरकारको राजनीतिक रूपमा औचित्यहीन साबित भएको बुझिएको छ।